हेलो हाई, हाम्रो ट्रेकिङको आज तेस्रो दिन र आज हामी चाहिँ मगर ड्रेसमा झलमल्ल गरेका छौँ र हाम्रो बसाइ चाहिँ दोस्रो लोकेसनको अथवा दोस्रो रातको बसाइ भनेर मैले योभन्दा अगाडिको भ्लगमा हालिसकेको छु। त्यो बसाइ चाहिँ एकदम राम्रो भयो। कस्तो राम्रोसँग मिलाएर राखिदिएको छु मैले। अनि यो चाहिँ हाम्रो ब्यागहरू भयो। हामी यहाँबाट अब हामी मगर ड्रेसमा कहाँ पुग्छौँ भन्ने एकछिनमा हेर्दै गर्नुहोला। सबैजना मगर ड्रेसमै झलमल्ल छौँ। अब हामी जान्छौँ। म पनि मगर ड्रेसमै रेडी भइसक्यो, म पनि भइसकेँ। अब हामी जान्छौँ। ल, this is our final location, जो हाम्रो कर्पाकेलीको मन्दिर छ काफलडाँडामा। हामी हिजो दोस्रो लोकेसनमा आइपुगेका छौँ र त्यो लोकेसन कहाँ हो भनेर हामी देखाउनेछु भनेर भनेको थिएँ। त्यो लोकेसन चाहिँ यही हो, कर्पाकेली मन्दिर, जो काफलडाँडामा एकदम प्रसिद्ध र धेरै फेमस मन्दिर रहेको छ। यही मन्दिरमा चाहिँ हामी आज पूजाआजा गरेर अनि यहाँको धर्म संस्कृतिको बारेमा यहाँको बासिन्दासँग चाहिँ केही कुराहरू जानेर अथवा बुझेर किन यो कर्पाकेली मन्दिर बन्न पुग्यो भन्ने थोरै थोरै त हामीलाई थाहा छ, तर थोरै थोरै भन्यो भने चाहिँ थाहा नभए नभए भन्ने जस्तो पनि हुन्छ। त्यही भएर चाहिँ यहाँ पूजाको लागि यहाँ सामग्री कलेक्सन गर्छौँ र यहाँको बासिन्दाहरूबाट चाहिँ यो कर्पाकेली मन्दिरलाई प्रसिद्ध र यो मान्नुको कारण के हो भन्ने कुरा चाहिँ हामी बुझ्नेछौँ र हाम्रो फाइनल लोकेसन चाहिँ यही हो। बन्द गर। यहाँ चाहिँ लेखेको छ धौलागिरीमा, म पढिदिन्छु ल, सुन्नुहोस् होला। विषम 2069 साल मङ्सिर 12 गते रोज शुभम आफ्ना पुर्ख्यौली परम्परागत मौलिक पहिचानहरू संरक्षण र सम्वर्धन गर्नु हाम्रो दायित्व हो। कर्बाकेली थान निर्माण, थान पो रहेछ है। धौलागिरीमा बसोबास गर्ने पुन समाजहरू कर्कावेलीलाई आफ्नो कुल मान्दै बिजोड वर्ष पारेर जेठा रामचरणलाई नौसिङ्गे भालेले र कान्छा कुललाई दुई सिङ्गे हाँसे गोरे भेडाले विशेष आदरपूर्वक पूजा गर्दछन् गरिरहेका छन्। महभिर गाउँमा रहेको भिरको उचाइलाई 144 मिटर रहेको र माथिदेखि उक्त भिरमा रहेको ओढारसम्मको खण्ड 71 मिटरमा अवस्थित छ। झाँक्रीको ओखामा मह काट्दै गर्दा भिरको ओढारमा अट्कनु भएको भन्ने कथन आउने भएको हुँदा कर्बाकेली अनुसन्धान समिति काठमाडौँको सक्रियतामा पहिलो पटक विषम 2060 साल मङ्सिर 23 गते र दोस्रो पटक विषम 2062 साल माघ 6 गते कर्बाकेलीसँग सम्बन्धित रहेको महभिर गाउँको भिरमा रहेको ओढारको खोज कार्य गरिएको थियो। विषम 2065 सालमा असोज 25देखि सरी 26देखि 27 गते कर्बाकेली छलफल तथा भेटघाट कार्यक्रम आयोजना गरी कर्बाकेली हाम्रो कुललाई राष्ट्रिय स्तरबाट संयुक्त रूपमा स्मरण गर्नका लागि राष्ट्रिय स्तरको थान निर्माण गर्ने भन्ने प्रस्ताव छलफलबाट पारित भए पश्चात आर्थिक सहयोग सङ्कलन गर्दै कर्बाकेली अनुसन्धान समिति काठमाडौँ र कर्बाकेली बाबा संरक्षण समिति काफलडाँडाको पहलमा विषम 2067 साल जेठ 4 गते समाजसेवी मनवीर गर्बुजाको बाहुलीबाट कर्बाकेली बाबाको राष्ट्रिय स्तरका थान शिलान्यास र विषम 2069 साल मङ्सिर 12 गते मागासेसे पुरस्कारले सम्मानित समाजसेवी डाक्टर महावीर फकामीको बाहुल्यबाट यस राष्ट्रिय स्तरको थानको समुद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ। कर्बाकेली अनुसन्धान समिति काठमाडौँ भनेर प्रस्तुत गरिएको छ। कर्बाकेली मन्दिरमा के कस्तो छ, कसरी बस्न गयो भनेर यही काफलडाँडाको बासिन्दा हुनुहुन्छ उहाँ, उहाँले चाहिँ केही बताइदिनु हुनेछ, बताइदिनुहोस्।
पर्वत मोदी गाउँपालिका होइन, गाउँपालिका खुइजेरीबाट आउनुभएका मेरा साना नानी भाइ बहिनीहरू कार्पाकेली बाबाको दर्शन गर्नु आउनुभएका उहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि आउने आशा गर्दै उहाँहरूलाई चाहिँ निमन्त्रण गर्ने हामीले आशा र भन्दै गर्छु। र हाम्रो यही 80 वैशाख 80 जेठ 8 गते भव्य पूजा हुँदैछ। योमा नै हामीले चाहिँ हामी सबै यहाँको समिति सहितले आउनुको लागि हामीले अनुरोध गर्छु। र कार्पाकेली बाबाको मूल हाम्रो पुन समाज र पुन मगर भन्छ, हामी त पुन समाजमै छु। पुन समाजले बनाएको यो राष्ट्रिय स्तरको पुन समाजको कुल पूजाको मन्दिर अथवा मन्दिर होइन, मन्दिरलाई काटेर थान भन्ने शब्द राखेको छु। र हाम्रो कार्पाकेली बाबा पश्चिम हुँदै, पश्चिम रुकुम रोल्पा हुँदै हुँदै फिर्दै आएर यहाँ काफलडाँडा गाउँमा महावीरमा मकरी खाने र नेउल पानीको पानी खाने, त्यहीँ नजिकै वासस्थान गरेर दुईवटा श्रीमती, कान्छी जेठी दुईवटा श्रीमती सहित 9 भाइ छोराहरूसहित आएर यहाँ बसोबास गर्दै हुनुहुन्थ्यो। 9 भाइ मध्येमा 7 भाइले केही कुलक्षण देखाएर 7 भाइलाई लौ गर्दै जेठा रामचन्द, कान्छा कुलचन, हिमाला फिमालालाई सहित लिएर रामचन्द कुल के अरे कार्पाकेली बाबा यही स्थानमा बसोबास गरी उनीहरूको चाहिँ सबैको चाहिँ कल्याणको लागि रहँदै गर्नुहुन्छ, सम्झिँदै गर्नुहुन्छ। ल।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अघि भर्खरै यहाँ पूजा गर्न आउने बासिन्दाहरू अथवा पूजा गर्न आउने भक्तजनहरूलाई यहाँ पूजाको सामग्रीहरू दिने, के के सामग्री चाहिन्छ भनेर त्यो सामग्री दिने यहाँ पुजारी भनौँ अथवा यो के अरे मन्दिरको रक्षक भनौँ, उहाँहरूले चाहिँ यसको बारेमा केही कुरा बताइदिनु भयो। जो कुरा हामीले भनेको भए सायद केही घरबाट तलमाथि हुन्थ्यो होला। उहाँले केही थोरै भए पनि बताइदिनु भयो। र कर्बाकेलीको बारेमा जान्ने बुझ्ने इच्छा छ भने चाहिँ बुकहरू बनेको छ भनेर भन्नुभएको रहेछ। र यो चाहिँ कर्बाकेली मन्दिर, कर्बाकेली मन्दिर भनेर भन्थ्यौँ हामीले, तर यो कर्बाकेली मन्दिरलाई चाहिँ कर्बाकेली थान भनेर थानको रूपमा चाहिँ व्यक्त गर्नुभएको रहेछ। हामीले पनि भर्खरै थाहा पायौँ। र असिता ल्याइदिनुहुन्छ अनि पूजा गर्नेछौँ। र भित्रको डेकोरेसन यस्तो राम्रो छ, त्यो चाहिँ देखाउन पाइँदैन यता फेसबुकतिर, यता के अरे सामाजिक सञ्जालतिर राख्न अथवा त्यसलाई के अरे प्रसारण गर्न पाइँदैन भन्नुभएको हुनाले चाहिँ त्यहाँ हाम्रो भिडियो आउने छैन। हामी पूजा गरेर निस्केको भिडियो चाहिँ अवश्य आउनेछ, हेर्नुहोला। र कर्बाकेली मन्दिर आउन चाहनुहुन्छ, यदि ट्रेकिङ सहित आउन चाहनुहुन्छ भने एकदम रमाइलो छ। कहाँ कहाँ हुँदै आउनु, हाम्रो गाउँ हुँदै पनि आउनु होला। अनि बेनीदेखि पनि आइनेछ, ट्रेकिङ गर्दै आउन सक्नुहुन्छ भने, होइन भने लोप्रेतिर, बनभरे, सारिजा अनि नाङ्गे जो हाम्रो महावीर पुनज्यूको जन्मस्थल त्यो हुँदै आउँदाखेरि एकदम रमाइलो छ। पुलहरू पनि छ, त्यहाँनिर पुलतिर चढ्दाखेरि चाहिँ रुन पर्ने अवस्था रहेछ, अनि तपाईँहरू पनि सायद रुनु होला भन्दै अब हामीलाई पूजाको सामग्री ल्याइदिनु भयो उताबाट। अब हामी एकछिनमा पूजा गर्छौँ अनि भात खान्छौँ अनि हल्का रमाइलो गरेर जानेछौँ। ल, हामी पूजा गर्न चल्यौँ। र यो पूजाको सामग्री चाहिँ मैले गाउँबाटै ल्याएको, गाउँको हाम्रो सामैले पठाउनु भएर। अब यहाँबाट ढोका खोल्नुहुन्छ, यता छ कर्बाकेली मन्दिरको मूल ढोका।
यहाँ चाहिँ रामचन्द्र कुलचनको पूजा हुन्छ अरे है। कर्पाकेली मन्दिर पछाडिपट्टि उहाँ उहाँ टुप्पामा चाहिँ कर्बाकेली हुनुहुन्छ उहाँ स्वयं। यो चाहिँ सलिना हरामी फटा एक नम्बरको।
हाम्रो मगर रङ्गशाला कल। अनि यो भयो के अरे घट्टा,
यहाँ मलाई एउटा रोक्सी बाँध्नु लागेको।
यो भयो के अरे ढिक्की, हलो जुवा पनि छ। अनि त्यसपछि यहाँ छ हाम्रो पुरानो साङ्गो, पहिल्यैदेखिको सेगु, अनि यो जाँतो, अनि भैँचाहरू, अनि यो हाँसीको पेटो लालटिन, पुरानो लालटिन, अनि भार, हामीले मासु सुकाउने भार, अनि त्यसपछि यहाँ मासु हाडे
यहाँ चाहिँ म रोक्सी बाँध्नु लागेको छु। हाली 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 भन्दैन यो रहेछ।
यो मान्द्रो सेकुहरू, अनि यो के अरे गादा बुन्ने सली, अनि यो पुवाको उस बनाउने सुई सुई यिनीहरू छ। अनि यो चाहिँ सिकार गर्न जाने यतातिर रुखहरू टन्नै छन्। यो हो हाम्रो मगर म्युजिक रङ्गशाला। हामीले पूजा गरेर आइसक्यौँ खाना खाने ठाउँमा। हामी बस्ने ठाउँको अगाडि नै गुराँसहरू झलमल्ल छ, एकदमै रमाइलो। घरको अगाडि हेर्नु। पूजा गरेर खानासाना खाइसकेपछि 1 बजे खानासाना खाएर हामी फेरि काफल डाँडाको ग्राउन्डतिर यसो नजर लाउन आयौँ। ग्राउन्डहरू एकदम राम्रो रहेछ। सुर्र यहाँ सायद सहयोगी दाताहरूको नाम होला, टन्नै रहेछन्। अनि यहाँनिर यो फकिर भड्याङहरू राम्रो रहेछ एकदम। अब हामी यहाँ एकछिन रमाइलो गर्छौँ अनि जान्छौँ। हामीले कर्बाकेली मन्दिर दर्शन गरेर अब नौकुने ढुङ्गा हेर्न जाँदैछौँ। तलतिर यहाँ कर्बाकेली थान, अनि यताबाट गएपछि हामी नौकुने ढुङ्गातिर जान्छौँ। नौकुने ढुङ्गातिर गएर नौकुने ढुङ्गाको भिडियो बनाउनेछु। नौकुने ढुङ्गा हेर्न जाने बाटो गुराँसै गुराँसले भरिपूर्ण रहेछ। हल्का गुराँसहरू फुलेर पनि ओइलिसकेको रहेछ यहाँनिर चाहिँ, तर एकदम राम्रो रहेछ बाटोहरू। पानी आइरहेको छ, पानीलाई च्यालेन्ज दिँदै यतातिर घुमिरहेछ मान्छेहरू। अब त्यो पानी आयो भने के गर्ने होला थाहा छैन, च्यालेन्ज चाहिँ खतरा। उहाँ डढेलो लाएर हैरान छ। यहाँनिर चौतारी चौतारीमा गुराँसहरू हेर्नु त कस्तो राम्रो। आऊ आऊ बोल्दै आउने हो के? हामी नौकुने ढुङ्गा जाँदैछौँ, अघि नै भनिसकेँ। बाटो हेर्नु न, बाटो कस्तो राम्रो छ। बाटो हामीभन्दा नि राम्रो बाटो रहेछ। यो हो स्कुल, स्कुल कस्तो घर जस्तो जस्तो लाग्यो मलाई, यता हो कि होइन?
पानी पानी पऱ्यो, पानी पऱ्यो।
श्री काफल डाँडा आधारभूत विद्यालय स्थापना 2029मा रहेछ। हाम्रो श्री गुरुङ गाउँ आधारभूत विद्यालय स्थापना भएको सालमै स्थापना भएको रहेछ। अन्नपूर्ण गाउँपालिका 8 काफल डाँडा म्याग्दी भनेर हामीले 8सम्म रहेछौँ। यो स्कुलबाट थोरै तल गएपछि नौकुने ढुङ्गा आउनेछ। एउटा मलाई कति गयो है यसलाई यहाँनिर कर्पाकेलीलाई ल्याउने उसले भूतले हो कि केले लिएर राख्नुभएको कि यो विश्वास गरेर अनि कर्पाकेलीले चाहिँ मलाई लक भन्नुभएको अरे भन्ने लगाइरहेछ। कथा नौवटा ढुङ्गा छ अरे, देख्यो? 1 2 3 4 5 कतिवटा नि खै
12:30, 3:30 नपत्याइ गडी किन 3:30।
Salina Purja in our right, Ashika Purja, Purja Purja भिडन्त।
यस्तो गरेर खेल्ने त।
दुवै हातको हुन्छ क्या, दुवै हातको हुन्छ। जसरी नि एउटै हातमा पर्ने हो क्या साइकोहरू। ल ल देउरे दाहिने दुवैको खेल्ने हो क्या। ल ल ल।
Ready 1 2 3 go. Ready 1 ready 1 2 3 go. Ready 1 2 3 go. ढल्किन पाइन्न, कहाँ ढल्किन्छु?
कस्तो मान्छे उडाउने हावा चलेको छ। हामीले नौढुङ्गा हेरिसकेर अनि खाजासाजा खाएर यहाँ एलिना जुवानको बजीलाई भेट्न जान लाग्यो। यहाँ हावाले उडाएर लैजाला जस्तो गरेछ। हावाले लैजान्छ कि के हो जस्तो। आमामामा, कति साह्रो चलेको। कस्तो मजाले भनेको र नखिचेको यसो हो त्यसो भन्दैमा खिचिरहेको लौ भने दिन्छ र पनि खिच्दै।
अँ।
हामी काखलडाँडाको गाउँमा जाँदैछौँ कोसीलाई भेट्न। स्यास्या खाएर हेरेर अनि हामी यहाँ घरमा छौँ अहिले। केटाको बेला बेलामा चेन्ज हुन्छ कि यस्तो हो घुमाइ त कि केटाकेटी हो। एलिनाबाट।
आशिकाको वाला अँ भन्ने हो। आज टाइट भएर नि अँ गर्दै। कुकुर त शान्त थियो, त्यस्तोले चाहिँ टोक्छ है बरु जिस्कायो भने, भुक्नेले चाहिँ टोक्न खासै। जादु ए सलिना जादु, यता हेर न जादु।
एउटा तल त सेफ थियो।
पात्रो नि पात्रो नि हेर्नु न कति राम्रो टाइपको।
हिउँदोतिर नि हुन्छ पुरा।
अँ हुनु त हुन्छ, तर यति साह्रो त हुन्न। जाउ एलिना खानु देखेको छैन रे अझै नि। कति पापी होला त मान्छेको मन। अँ भैँस भैँस लगाएको बुट्टा जस्तो रहेछ त।
घाँस पाउँछ नि घाँस।
दसैँ नहोस् त्यो होस् त्यो पालीमा बसेर ता खेल्नुपर्छ। गोला घ।
त कुकुर होइन।
ए पुरो हेर्नु न।
अलिअलि त फट्किँदै अलि अगाडि जाँदै हेर्दै गरे भने चिनिन्छ है।
ओके, हाम्रो ट्रेकिङ गर्न आएको तेस्रो दिन, आज लास्ट दिन हाम्रो ट्रेकिङ भन्न नहुने, भोलि फेरि अर्को गन्तव्यमा पुग्न छ। त्यसैले आज चाहिँ हाम्रो लास्ट ट्रेकिङको लास्ट दिन चाहिँ हामी कर्पागेली मन्दिरमा जुन काफलडाँडामा रहेको छ त्यसमा चाहिँ हाम्रो भिडियो अन्त्य भइसकेको घोषणा गर्न चाहन्छु। र तपाईँले कर्पागेली मन्दिरमा पूजा गर्न चाहनुहुन्छ भने जेठको 8 गते चाहिँ पूजा, भव्य पूजा हुँदो रहेछ। तपाईँहरूलाई चाहिँ स्वागत छ मेरो भिडियोको तर्फबाट। पहिले यहाँको बासिन्दाले भनिसक्नु भएको थियो, त्यो तपाईँले हेरिसक्नुभयो होला। यदि नकाटिकन अनि झ्याउ नमानिकन हेर्नुभएको भए। अनि हामी पहिला काफलडाँडा आउँदा चाहिँ एकदम हतार हतारमा आएको थियौँ अनि हतार हतार गएको थियौँ र आज चाहिँ सबै हरेक गल्ली चोकहरूमा चाहिँ घुम्यौँ। अनि हामीले चाहिँ के अरे काफलडाँडाको गाउँहरू चाहिँ उता राम्चीतिर पर्दो रहेछ। हामीले यता के अरे कर्पागेली मन्दिरदेखि तलतिर पर्छ होला जस्तो लागेको थियो, तर उताको गाउँतिर पनि हामी घुम्यौँ। अनि हाम्रो के भन्छ, हामीसँग आउनुभएको मेरो विद्यार्थी भनौँ होइन, उहाँको साथी ए उहाँको बज्यैलाई पनि भेटेर आयौँ, खुसी लाग्यो। उहाँको बज्यैलाई भेट्ने क्रममा सबै गाउँहरूमा चाहिँ घुम्यौँ अनि ठुल्ठुलो घरहरू, एकदम राम्रो राम्रो घरहरू देख्यौँ भन्दै आजको मेरो तेस्रो ट्रेकिङको तेस्रो यात्रा सहितको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। कृपया राम्रोसँग हेरिदिनु होला, मेरो भिडियो के कस्तो भयो, यसो सल्लाह सुझाव पनि दिनु होला। मैले योभन्दा अगाडि राखेको भिडियोहरूमा चाहिँ हामीले हल्का फुलहरू चुनेको भएर त्यसमा चाहिँ सल्लाह सुझाव दिनुभएको थियो एकजना, अब दाइ भनौँ अथवा भाइ हुनुहुन्छ अथवा दाइ हुनुहुन्छ, के हुनुहुन्छ थाहा छैन, तर उहाँले सल्लाह सुझाव दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब यस्तै सल्लाह सुझावहरू दिँदै जानुहोस्, हामी सुधार गर्दै जानेछौँ अथवा मैले सुधार गर्दै जानेछु भन्दै आजको मेरो भिडियो यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। Okay, bye bye.